दिपावली पर्वको सुरुवात कसरी भयो? यो पर्व कस्को पर्व हो? हिन्दूको पर्व हो या बौद्धको पर्व हो? हिन्दू बाहुन क्षेत्रीहरूले काग, कुकुर, गाई, गोरु, लक्ष्मी इत्यादि जोडेर हिन्दूकरण गर्दै डाइभर्ट। जय मङ्गल सम्पूर्णमा। दिपावली पर्वको सुरुवात कसरी भयो? यो पर्व कस्को पर्व हो? हिन्दूको पर्व हो या बौद्धको पर्व हो? हिन्दूको पर्व हो भने बुद्धिस्टहरूले किन मनाउँछन् त कार्तिकको औँसीको रातमा दिपावली पर्व? बुद्धिस्टहरूको पर्व हो भने हिन्दूहरूले किन मनाउँदै आइरहेका छन् त यो पर्व? आज म तपाईहरू माझमा यस विषयसँग जोडिएको एकदमै महत्त्वपूर्ण सत्य तथ्य राख्ने कोसिस गर्नेछु। कृपया सम्पूर्णले यस भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। दिपावली पर्वको सुरुवातको विषयमा विभिन्न धार्मिक, पौराणिक र सांस्कृतिक तथ्यहीन कथाहरू हिन्दू धर्ममा छन्। यस पर्वको उत्पत्तिको बारेमा नेट इन्टरनेटमा पनि अनेकौं भ्रामक लेखहरू पाइन्छ। यदि हामीले कुनै पण्डितलाई दिपावली कसरी मनाउन सुरु भयो भनेर प्रश्न गर्दा रामको कथा सुनाउँछन्। आउनुहोस् रामको कथाको बारेमा फ्याक्ट चेक गरौँ। हिन्दू धर्ममा दिपावलीको सुरुवातको सबैभन्दा लोकप्रिय कथा रामायणसँग सम्बन्धित छ। जब भगवान रामचन्द्र 14 वर्षको वनवास सकेर रावणलाई पराजित गरेर सीता माता र लक्ष्मण सहित अयोध्या फर्कन्छन्, तब अयोध्यावासीहरूले आफ्नो प्रिय राजा रामको स्वागत गर्न घर घरमा दीप बालेर उत्सव मनाए। यसलाई स्मरण गर्न आज पनि दिपावली पर्व मनाइन्छ भनेर भन्ने गर्छन्। तर जब हामी रामचरित्र मानस पल्टाएर हेर्छौँ, त्यहाँ दिपावलीको बारेमा यस्तो लेखिएको रहेछ। रामचरित मानसको पेज नम्बर 8 मा प्रष्टसँग लेखिएको छ कि रामचन्द्रले रावणसँग युद्ध लडेर वैशाख महिनामा फर्किएको थियो भनेर। यसरी यो प्रमाणित हुन्छ कि रामको कारणले दिपावली मनाउन सुरु गरिएको होइन भनेर। यदि रामचन्द्रलाई स्वागत गर्दै यो दिपावली चाड मनाउन सुरुवात गरिएको थियो भने यो चाड वैशाख महिनामा मनाउनु पर्थ्यो, तर दिपावली त कार्तिक महिनाको औँसीको रातमा मनाइन्छ। यसरी यो चाड हिन्दूहरूको चाड होइन भनेर प्रमाणित हुन्छ। विशेष गरी नेपाल र भारतमा मनाइने यो विशाल पर्वको बारेमा खोज अनुसन्धान गर्दै जाँदा बौद्ध इतिहाससँग जोडिएको तथ्य यस्तो छ। समानता, स्वतन्त्रता र भ्रातृत्वमा आधारित लुम्बिनी राज्यमा राजा शुद्धोधनले वर्णाश्रम व्यवस्था लागू गर्न प्रस्ताव गर्छन्। तर बुद्धले उक्त प्रस्ताव अस्वीकार गरेपछि राजा शुद्धोधनले सिधा बुद्धलाई देश निकाला गरिदिन्छन्। राजा शुद्धोधनको त्यो निर्णयलाई स्वीकार गर्दै सिधा बुद्ध हालको भारतको बिहार राज्यमा पुग्छन्। त्यहाँ गएर उनले वर्णाश्रम व्यवस्था ठिक हो कि समानता, स्वतन्त्रता र भ्रातृत्वको दर्शन ठिक हो भन्ने विषयमा खोज अनुसन्धान र अध्ययन गर्छन्। प्रत्यक्ष रूपमा अनेकौं सोच विचार आचरण भएका मानिसहरूसँग भेट्छन्। यसरी 6 वर्षसम्मको कठिन खोज अनुसन्धान र अध्ययन पश्चात उनी वर्णाश्रम व्यवस्थाभन्दा समानता, स्वतन्त्रता र भ्रातृत्व दर्शन नै ठिक हो भन्ने निष्कर्षमा पुग्छन् र निर्णय लिन्छन्। तत्पश्चात उनले यही विषयमा विभिन्न स्थानमा प्रशिक्षण प्रदान गर्छन्। बिस्तारै बुद्धको यो विचार सबैले रुचाउँछन् र विश्वभर फैलिँदै जान्छ। त्यसपछि राजा शुद्धोधनले आफ्नो गल्ती स्वीकार गर्दै छोरा बुद्धलाई आफ्नो देशमा फिर्ता बोलाउँछन्। तब बुद्धले आफू कार्तिकको औँसीको रातमा आउने वचन दिन्छन्। त्यसपछि लुम्बिनी राज्यका सबै जनताहरू खुसी हुँदै झिलिमिली दियो बालेर बुद्धलाई स्वागत गर्छन् र यसरी दिपावली पर्वको सुरुवात भएको पाइन्छ। पछि 3-4 शताब्दीपछि सम्राट अशोकले पनि हत्या, हिंसा, काटमार, लडाईँ झगडाको बाटो त्यागेर बुद्ध मार्गमा हिँड्ने प्रण गर्छन्। त्यसपछि बुद्ध र उनको चेलाहरूले दिएको 84,000 उपदेशको बारेमा सम्राट अशोकले बुझ्दछन् र उक्त उपदेशलाई जीवित राख्नको निम्ति उनले आफ्नो विशाल राज्यभरि 84,000 बौद्ध स्तूप शिलालेख बनाउने निर्णय लिन्छन्। जतिखेर सम्राट अशोकको राज्य इरान, इराक, अफगानिस्तान, पाकिस्तान सबैतिर फैलिएको थियो। 84,000 बौद्ध स्तूपा शिलालेख निर्माण गरिसकेपछि त्यसको उद्घाटन पनि सम्राट अशोकले कार्तिकको औँसीको रात नै दीप प्रज्वलन गरेर गर्छन्।
यस कार्यलाई निरन्तरता दिँदै वर्षैपछि कार्तिकको औँसीको रात दीप प्रज्वलन गर्ने संस्कारको विकास गर्छन्। अर्को तथ्य यो छ कि तपाईँ हामी बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको महान दयालु र दानी राजा बलिहाङको इतिहास पनि दीपावली अर्थात् दीपदान पर्वसँग जोडिएको छ। तपाईँ हामी बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको दयालु दानी राजा बलिहाङ कार्तिकको औँसीको रातमा मृत्यु हुने आकाशवाणी हुन्छ। त्यसपछि बलिहाङ राजा चिन्तित भएर बिरामी पर्छन्। त्यसपछि जनताहरूले राजा बलिहाङको दीर्घायुको कामना गर्दै कार्तिकको औँसीको रात रातभर जागराम बसेर दीप प्रज्वलन गरेर आफ्नो प्यारो राजाको दीर्घायुको कामना गर्छन्। फलत राजा बलिहाङको मृत्यु टरेर जान्छ। त्यसपछि राजा बलिहाङ खुसी हुँदै आफू जीवित रहेको सन्देश सारा जनता माझ पुर्याउन निर्देशन दिन्छन्। त्यसैले औँसीको भोलिपल्ट हामी त्यसै आएका होइनौँ, बलिहाङ राजाले पठाएको भन्दै देउसी भैलो खेल्ने चलन अझैसम्म पनि जीवितै छ। र यसलाई निरन्तरता दिँदै वर्षैपछि यस दिनलाई पर्वको रूपमा मनाउँदै आइरहेको छ। यसरी तपाईँ हामी बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको पुर्खा महामानव सिद्धा बुद्ध, सम्राट अशोक र राजा बलिहाङसँग जोडिएको तपाईँ हाम्रो आफ्नै दीपावली पर्वलाई हिन्दूले अतिक्रमण गरेर डाइभर्ट गरेको छ। बौद्धसँग जोडिएको यस पर्वलाई कालान्तरमा हिन्दू बाहुन क्षेत्रीहरूले काग, कुकुर, गाई, गोरु, लक्ष्मी इत्यादि जोडेर हिन्दूकरण गर्दै डाइभर्ट एन्ड रुल नीति प्रयोग गर्दै तपाईँ हाम्रो पुर्खाको इतिहास मेटाउने प्रयास गरेको छ। यसलाई अब पुनः तपाईँ हामीले शुद्धिकरण गरेर आउने भावी पुस्तालाई हस्तान्तरण गर्नुपर्नेछ र यो नै तपाईँ हाम्रो जिम्मेवारी पनि हो। हस्त दर्शक महानुभावहरू, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? कृपया सम्पूर्णले आफ्नो विचार, राय, सल्लाह र सुझावहरू कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद। जय मङ्गोल।